अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो है, यसमा कुनै कन्फ्युजन डाउट छ भने मलाई भन्नु है। यो सेकेन्ड पेपर त हो, सेकेन्ड पेपर त राम्रो भयो, थर्ड पेपर चाहिँ त्यहाँ अरू सरको पनि हुनसक्छ, केही टपिक मेरो नि होला। त्यो थर्ड पेपरमा अलिकति स्पेसिफिक टपिक टिचरहरू चाहिने खालको रहेछ कि मानौँ। अब तपाईँको राजस्व सम्बन्धीहरू भए यता भए त्यता अलिकति राम्रै मान्छे चाहियो नि। अब यो आजदेखि सुरु भएको भनेर बुझ्नु न, हिजो त यसो एउटा दुइटा गऱ्यो, अब आजबाट सुरु भयो, सिम्पल छ। अब अर्को गर्नुहोस् त, ल अब अर्को गर्नुहोस् है। रामले श्यामलाई रु 5000 प्रति वर्ष 4% ब्याज दरमा 2 वर्षका लागि लगानी गर्छ। तत्कालै श्यामले सोही रकम हरिलाई वार्षिक 6 1/5% ब्याज दरमा, 6 5 पोइन्ट फेरि 1.4 ब्याज दरमा 2 वर्षका लागि नै वर्षकै लागि लगानी गर्छ, त्यो चाहिँ पैसा दिन्छ, लगानी गर्छ। श्यामले वार्षिक कति फाइदा खान्छ? श्यामले वार्षिक कति फाइदा पाउँछ? कति फाइदा पाउँछ? ल गर्नुहोस् त। ल, रामले श्यामलाई 5000 प्रति वर्ष 4% ब्याज दरमा 2 वर्षका लागि लगानी गर्छ। तत्कालै श्यामले सोही रकम हरिलाई वार्षिक यतिका दरमा 2 वर्षकै लागि लगानी गर्छ भने श्यामले वार्षिक कति फाइदा पाउँछ? श्यामको वार्षिक फाइदा निकाल्नु पर्यो। ल हो, यसले वार्षिक फाइदा गर्ने भने त यसले कति ब्याज पाउँछ भने त हो नि, सिम्पल। अब यहाँ तपाईँको लगानी यसले कति फाइदा पाउने भने यसको चाहिँ सिम्पल छ है, यसलाई दुईटा तरिकाले गर्नु पनि परेन, एउटा तरिकाले गर्यो। जस्तै अब लगानी मूलधन 5000, यसले मूलधन 5000 पी बराबर 5000 लगानी गरौँ। अब समय टी बराबर 2 वर्ष, 2 वर्ष। अब यो चाहिँ ब्याजदर ब्याज दर आर बराबर यो 6 1/4% माइनस 4%, यसको फाइदा त यति त हो नि। यसलाई फाइदा हामीले हेर्ने भनेको यसको ब्याज यति हो, 4 त अर्कालाई तिर्नु पर्यो नि, यसले यो रामलाई यो श्यामले तिर्नु पर्यो, 4 त अर्काको तिर्नु पर्यो, त्योभन्दा बाँकी रहेको त यसले फाइदा पाउने हो। भनेपछि 2 1/4% चाहिँ यसले ब्याज दर लाग्यो। अब ब्याज आई बराबर what, I बराबर वाट, सूत्र अनुसार आई बराबर पिटिआर अपन 100। अब यहाँ चाहिँ यसलाई चाहिँ यहीँ राखिदिनु ल, 2 1/4%। अब आई भनेको पी भनेको 5000, टी भनेको 2 वर्ष, आर भनेको 4 दुना 8, एकले 9/4, 4 इन्टु 100 यति भयो। यो दुईवटा शून्य दुईवटा शून्य काटो, दुईले यसलाई दुई पटक 25, 25 नवङ 225। जम्मा फाइदा कति भने भए 225 हुन्थ्यो, उसले वर्षको भने यो जम्मा फाइदा भने भए चाहिँ यति हुन्थ्यो। हेर्नु है, जम्मा फाइदा भने त यति भइहाल्यो, सकिहाल्यो। तर यहाँ वार्षिक फाइदा भने हुनाले यसलाई आधा गर्नु पर्यो। वार्षिक फाइदा चाहिँ यो ब्याज नै फाइदा हो, रु 225 अपन दुईले भाग गर्नु पर्यो, 112.5 चाहिँ वार्षिक फाइदा आउँदो रहेछ। ल अब यसमा कन्फ्युजन छ त यो, अब अर्को अलि लामो टाइपको म दिन्छु, यसमा कुनै कन्फ्युजन भयो भन्नुभयो। अब अर्को यो सिम्पल छ, यो त केही गरिरहनु पाएन नि, वार्षिक सोधेको छ, 2 वर्षको दियो कि यो 2 वर्षको आयो, उसले सोद्धा चाहिँ वार्षिक फाइदा भने है, जम्मा फाइदा भने अब चाहिँ 225 हुन्थ्यो। प्रोसेस यति नै हो, के गर्छ र अरू? 5 नम्बरको क्वेसन हो, सिद्धिहाल्यो, अरू यहाँ केही गर्नु पर्दैन। यहाँ उठान बैठान, यसर्थ उसले वार्षिक यति फाइदा गर्छ भन्दा नि सिद्धियो, त्यो चाहिँ अब निष्कर्ष भनेर बुझ्यो नि बुझ्यो। अब अरू गर्नुहोस् त, गर्नुहोस् है अब। ल कुनै धन को मिश्रधन 5 वर्षमा चाहिँ 5000 पुग्छ। सो धनको मिश्रधन 7 वर्षमा, 5 वर्षमा 2500 पुग्छ, 7 वर्षमा चाहिँ तपाईँको यो 6000 पुग्छ। सो धनको मिश्रधन 7 वर्षमा 6000 पुग्छ। अब सो धन कति होला, धन भने मूलधन, मूलधन कति होला र ब्याजको दर कति होला? ल गर्नुभयो। ल कुनै धनको मिश्रधन 5 वर्षमा 5000 पुग्छ, सो धनको मिश्रधन 7 वर्षमा 6000 पुग्छ, सो मूलधन कति होला र ब्याज दर कति होला? ल गर्नुहोस् त, मूलधन कति होला, ब्याज दर कति होला, एकचोटि ट्राई गर्नुहोस्, अनि नआए म सिकाउँछु। यहाँ दुई तरिकाले सिकाउँछु, अब जुन इजी हुन्छ त्यही गर्नु।
यो कुनै धनको मिश्रधन 5 वर्षमा 5000, सो धनको मिश्रधन चाहिँ 7 वर्षमा 6000 पुग्छ भने गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, यसलाई छोटो तरिकाले गर्ने कि लामो तरिकाले गर्ने? छोटो तरिकाले गरिदिउँ कि लामो तरिकाले गर्ने? तपाईँ जुन भन्नुहुन्छ त्यही गरिदिन्छु। कुन तरिकाले गर्ने? क्यालकुलेटर लान त पाइन्छ, अब चलाउन पाइँदैन। अब बलीमा राखेर मनको सन्तोक गर्ने भए त पाइयो। अब बलीमा राखेर मनको सन्तोक, अब मैले ल्याइछु भन्ने भयो भने त भयो, तर तयारी गर्दा चाहिँ क्यालकुलेटर बिना नै गर्नु पर्यो। अब लान त पाइयो, बलतिर हाल्न त पाइहाल्यो। अब त्यो बलीमा त अब आफ्ना जिउमा कति अङ्ग हुन्छ नि, त्यो कसलाई के मतलब हुन्छ र, त्यो त त्यहाँ झेकेर उ चाहिँ गर्न पाइएन कि चलाउनु चाहिँ पाइएन कम त्यो। अब यहाँ हेर्नुहोस्, युज गर्न त त्यसले दियो भने अब फाइदै, मैले हिजो पनि भने होइन, दियो भने फाइदा हो, दिन्छ भने ग्यारेन्टी भएन नि त। अब यहाँ हेर्नुहोस् है, यसलाई म दुई तरिकाले गरिदिन्छु तपाईँलाई। सजिलो तरिका, एउटा सजिलो तरिका, यो 2 वर्षको 5 र 7को 2 वर्षको फरक भने ब्याज हो। यहाँ सजिलो तरिकाले चाहिँ यसरी, यहाँ 5 वर्षको मिश्रधन रु 5000 र 7 वर्षको मिश्रधन, 7 वर्षको मिश्रधन रु 6000 भएकोले, 6000 भएकोले 2 वर्षको ब्याज, 2 वर्षको ब्याज चाहिँ रु 7000 माइनस के अरे रु 6000 माइनस रु 5000 हुन्छ, बराबर रु 500 के अरे 1000। अब एक वर्षको ब्याज रु 1000 अपन 2। अब 5 वर्षको ब्याज रु 1000 अपन 2 इन्टु 5, यसले 500 भने आइन्छ रु 2500। यो 2 वर्षको ब्याज चाहिँ 2500 रहेछ, 5 वर्षको ब्याज 2500, 5 वर्षको मिश्रधन, 5 वर्षको मिश्रधन, मिश्रधन ए बराबर पी, यो के अरे मिश्रधन बराबर रु कति छ, 5000 छ, 5000 छ। अब मिश्रधन 5000, यो ब्याज 2500 भएपछि अब मूलधन पी बराबर, मूलधन पी बराबर A minus I, A minus I, यो 5000 माइनस 2500 यति रु भयो, रु 2500 रहेछ सावा। ल 2500 चाहिँ सावा रहेछ, यो 2500 सावा रहेछ, ब्याज 2500 आयो। अब ब्याज दर हेर्नुहोस् है, अब समय चाहिँ तपाईँको कति वर्ष भयो, 5 वर्ष भयो। ब्याज दर आर बराबर वाट, ब्याज दर आर बराबर वाट। अब सूत्रानुसार आर बराबर I into 100 upon यहाँ I into यहाँ आर बसी पिटी। आई भनेको हाम्रो 2500 इन्टु 100, पी भनेको 2500 इन्टु टी भनेको हाम्रो कति छ? समय त कति छ हाम्रो? 5 वर्ष छ। यो 2500 2500 गयो, यसले यसलाई 20% ब्याज दर रहेछ। ल अब आइन्छ यति आयो। यो चाहिँ छोटो मेथड भयो। अब यहाँ कन्फ्युजन भयो मलाई भन्नु पर्यो। सबभन्दा सजिलो चाहिँ कति इजी छ हेर्नु है। यो 5 वर्षको मिश्रधन 5000, 7 वर्षको मिश्रधन 6000। एक दुई वर्षमा कति बढ्यो त? 2 वर्षमा 1000 रुपियाँ बढ्यो, एक वर्षमा 500 बढ्यो, त्यो बढ्यो ब्याज हो। अनि तपाईँको चाहिँ त्यसो भए 5 वर्षमा चाहिँ यहाँ 5 वर्ष दियो हुनाले 5 वर्षमा चाहिँ ब्याज 2500 भयो। 2500 ब्याज भएपछि त 5000बाट 2500 घटाएपछि 2500 बाँकी रह्यो। अन्त यो R equal to I into 100 upon PT, simple. अब यसलाई लामो तरिकाले गरिदिनुपर्छ इक्वेसन बनाएर। अर्को तरिकाले गरिदियो भने म गरिदिन्छु है फेरि। यो सजिलो चाहिँ जहाँ चाहिँ यो हुन्छ, एकदम लामो, यो धेरैचोटि सोधे पनि छ यस्तो। अब गरिदिने भएपछि यसरी। अब यो चाहिँ बुझ्नुभयो नि, यो बुझ्नुभयो होइन, यो तरिका चाहिँ बुझ्नुभयो नि। अहिले दिँदाखेरि यस्तो आओस् है फेरि, यो तरिकाले अहिले अर्को म दिँदाखेरि आओस्, यो क्लियर। अब यसलाई यसरी, अब हामीलाई मूलधन 5 वर्षमा यति पुग्छ भने भनेपछि यहाँ अब यो मैले धेरै लामो लेख्ने है, तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँले त जहाँ जता लेख्नु पऱ्यो, मिश्रधन ए भने मिश्रधन हो। अब मैले छोटकेर पार्ने, तपाईँले त्यो मिश्रधन ए बराबर लेख्नु होला रु 5000, टी बराबर 5 वर्ष, अब पी बराबर what, are बराबर वाट, यति त हो नि। यहाँ सूत्र अनुसार P is equal to A into 100 upon 100 plus TR और P is equal to A भने 5000 into 100 upon 100 plus TR, equation 1। यति आयो। फेरि A बराबर रु 6000, T बराबर 7 वर्ष, P बराबर what, are बराबर वाट. अब सूत्र अनुसार P is equal to A into 100 upon 100 plus TR, P is equal to यो 6000 into 100 upon 100 plus TR, equation 2। अब यो पनि P सँग बराबर, यो पनि P सँग बराबर। समीकरण 1 र 2 को सम्बन्धबाट समीकरण 1 र 2 मा P बराबर हुने भएकोले, P त जहिले पनि लगाइन्छ त एउटै हो। भनेपछि यो P सँग यो बराबर, योसँग यो बराबर भएपछि यहाँ अब 5000 इन्टु 100 अपन 100 प्लस टिआर बराबर के अरे, टिआर बराबर 6000 इन्टु 100 अपन 100 प्लस टिआर। 100 100 गयो, यो तिनवटा शून्य तिनवटा शून्य नि गयो। अब क्रसमा गर्नुहोस्, अब त सकिहाल्यो। अब क्रसमा गर्नुहोस्, यो 600 हेर्नुहोस् है, यसलाई चाहिँ टी पनि लेखौँ न, यो 5R लेखौँ, मैले सिधै गर्ने। यो टी भनेर त यहाँ दिएको नि, यो 5, यसलाई 5R अझ छोटो गर्ने 5R, यो चाहिँ 7R गरौँ, पछि नै मान राखेर हुन्छ, त्यो त के फरक पर्यो। 5R यो 7R, यहाँ पछि आइसकेपछि मान राखेर हुन्छ, यो 7R। अब अब यो 6को 600 प्लस यसरी प्रश्न गर्नु, 100 का 500 प्लस 7 पञ्चे 35 आर बराबर। अब यो 100ले 6लाई गुन्दा 600 प्लस 30 आर, आर आर एकातिर 35 आर माइनस 30 आर बराबर 600 माइनस 500। और यो दुईटामा कमन आयो, कति फरक आयो भने 5 आर बराबर 100, आरको मान 20% आइहाल्यो, आर इक्वल टु 20% आयो। अब त आरको मान यहाँ समीकरण 1मा 2मा जेमा राखिदिनु भयो। अब ए पी आरको मान समीकरण 1मा राख्दा यहाँ हेर्नुहोस् है, आरको मान समीकरण 1मा राख्दा अथवा यसैमा राख्दै नै हुन्छ ल, यहीँ नजिकै रहेछ यसैमा राख्दा 2मा राख्दा 1 र 2 जहाँ राख्ने भयो आधा एउटै कुरा होइन, यहीँ नजिक भएर मैले यसैलाई राखिदिएँ ल। समीकरण 2मा यो 6000 इन्टु 100 अपन 100 प्लस 7 इन्टु 20। अब यो 6000 अपन 6000 अपन 6000 इन्टु 100 अपन यो 140 र 100ले 240, यो शून्य र यो शून्य र यो शून्य काटो, 24 25 शून्य अनि इन्टु 10, ल रु 2500 आएन। यो मूलधन 2500 आयो, पी बराबर अब आर 20% आयो यसरी। अब यहाँ कन्फ्युजन तपाईँलाई यो कन्फ्युजन छ कि छैन ल भन्नुहोस्। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो ल। यहाँ केही डाउट छ तपाईँलाई? मैले दुईवटा मेथडबाट गरेँ, म प्रायः जुन पनि दुईवटा मेथडबाट सिकाउँछु, एउटा जानिएन भने अर्को, अर्को जानिएन भने अर्को। अब यसमा कुनै कन्फ्युजन छ त? सहिलो त ऐनाको छ, हेर्नुहोस् ऐनाको 2 वर्षको निकाल्यो, एक सेकेन्ड आइहाल्यो ऐनाको त। यो पनि गाह्रो त छैन, यो पनि तपाईँले गाह्रो त छैन, किनभने यहाँ त दुई दुईवटा आइटम छैन कि, यहाँ हेर्नु न एकैचोटि। अब यसले त निकाल्दैन एकैचोटि त। भनेपछि अब तपाईँलाई सहिलो चाहिँ ऐनाको ठ्याक्क 2 वर्षको ब्याज निकाल्ने, 5 राखे नि भयो, 7 राखे नि भयो होइन, आफूलाई कुन चाहिँ इजी हुन्छ? तपाईँहरूलाई अब दुई दुईवटा तरिकाले सिकाउँछु। अब एउटा चाहिँ त्यो ऐनाको चाहिँ म्याथै नजानेले पनि अलि म्याथमा विक भएकाले पनि गर्न सक्छ सजिलै, किन भन्दा त्यहाँ 2 वर्षको डिफ्रेन्ट निकालेपछि त ब्याज आयो, 5 वर्षको ब्याज घटाइदिएपछि सिधै आएन। भनेपछि यो चाहिँ तपाईँको म्याथ नजानेले झुकिन्छ कि भन्ने हो। 5मा 5 त आउँछ नि भाइ, 5मा 4 आउने भए त पढाउनै भएन नि भाइ पनि लिएर कति। अब म्याथ पढाएकै 17 वर्ष हो मैले लोकसेवा पढाउन थालेँ 2065बाट, कति पास भएर त्यही बेला खरदार पढे मान्छे अहिले सहसचिव छन् होइन। र बहिनी भयो नि त्यही कुरा हो। ल अब यसलाई अलिकति अलिकति ट्रिकी बनाएर म दिन्छु गर्नु है। ल ऐना जस्तै सेम यहाँ बिस्तारो गर्ने हो त्यो सबै लजिकहरू जहाँ जहाँ अलिकति बढी सोध्ने लजिक यो हो, यो धेरैचोटि सोधेको यो प्रदेशस्तरको इक्जाममा नि यो यसबाट अलिकति यो साधारण ब्याजको अलिक गाह्रो हुने यति त अरू त केही गाह्रै हुँदैन। अनि त्यो वार्षिक कति पैसा त्यसले चाहिँ तिर्छ भन्ने त्यो टाइपको आउँछ होइन। यो 2 वर्षमा 756, 2 वर्षमा रु 756 पो, 3.5 वर्षमा चाहिँ 873। सो धनको मिश्रधन 3.5 वर्षमा रु 873 पुग्छ भने होइन जस्तै हो, अलिकति मैले अलिकति फरक लाग्यो। अब ब्याज दर कति, मूलधन कति, पी बराबर what, are बराबर वाट। ल मूलधन कति, ब्याज दर कति निकाल्नुहोस्। अहिले भर्खर सिकाए जस्तै हो। ल अब बुझेन बुझे अहिलेको अहिले थाहा हुन्छ। 2 वर्षमा 756, 3.5 वर्षमा 873। अब कति आयो भन्नु त? कति आयो मूलधन कति हो? यो भावना भन्नेले मिलाइसक्नु होला। उहाँले एकदम राम्रो गर्नुभयो, उहाँले एकदम ठिक गर्नु होला। अब म कुन तरिकाले गरिदिउँ? पहिलो दोस्रो सहिलो तरिकाले गरिदिउँ, अलिकति लामो तरिकाले गरिदिउँ, भन्नुहोस् तपाईँलाई कुन तरिकाले गर्दा हुन्छ? ल हेर्नुहोस् है, यो त यति यहाँ यी दुईटाको फरक मैले यसलाई फेरि के भने यो सबै लेख्नु है। यहाँ 1.5 वर्षको ब्याज रु कति? यो दुईटाको फरक 1.5 वर्षको ब्याज रु यो दुईटाको फरक रु 873 माइनस रु 756, यति हो नि। रु कति? 117 यति आयो। एक वर्षको ब्याज चाहिँ रु 117 रुपियाँ आयो। यति त हो नि। एक वर्षको ब्याज 117 रुपियाँ आयो। 117 रुपियाँ एक वर्षको ब्याज भएपछि यसलाई उसले भाग गरिदिनुहोस्। अब एक वर्षको ब्याज 1.5 वर्षको ब्याज यति, एक वर्षको ब्याज रु 117 अपन 1.5। अब हामीलाई 2 वर्षको ब्याज निकाल्नु पर्ने छ। 2 वर्षको ब्याज यो त एक वर्षको ब्याज यो भयो। अब रु 117 अपन 1.5 इन्टु 2। ल अब यो शून्य भयो, यसले काटिदिनुहोस्। अब यसले यसलाई गुन्दा कति आयो त? यसले भाग गरौँ त। 170लाई 15ले भाग गर्दाखेरि 15 एकाना 15, 15 चाहिँ साता, 15 सात 105, 15 आठा इन्टु 2 बराबर रु 156 यति आयो। 2 वर्षको ब्याज 156। अब 2 वर्षको मिश्रधन, 2 वर्षको मिश्रधन ए बराबर रु 756 दुई, अब यो चाहिँ मूलधन P is equal to A minus I is equal to रु 756 माइनस रु 156, रु 600 चाहिँ तपाईँको यो मूलधन पी आयो। समय टी 2 वर्ष छँदैछ, टी बराबर 2 वर्ष छ। अब आई बराबर ब्याज आई बराबर 2 वर्षको ब्याज आई बराबर 156 छ, 156 छ। ब्याजको दर आर बराबर वाट. अब सूत्र राखिदिनुहोस् ल। अब यो सिम्पल के कति सजिलोसँग बुझ्यो भने यो दुईटाको जुन अन्तर छ त्यो भनेको यो दुईटाको जुन अन्तर छ, यो दुईटा जुन अन्तर छ त्यो भनेको त्यो अवधिको ब्याज हो। ब्याज बढ्यो त हो नि, सामा त केही चेन्ज हुने होइन। यो 1 वर्षको 2 वर्षको चाहिँ ब्याज यहाँ आइसक्यो, 2 वर्षको मिश्रण यहाँ दिएकै छ। अब यस्तोमा कन्फ्युजन भयो भन्नु पर्यो ल, यस्तोमा कन्फ्युजन भयो भन्नु पर्यो। अब यस्तोमा अलिकति गाह्रो टाइपको कस्तो क्वेसन आउँछ त भन्ने बुझ्नु पर्यो। अब यो साधारण ब्याजमा गाह्रो भनेको ट्रिकी भनेको अलिकति यो हो एउटा। अर्को ट्रिकी कस्तो हो त साधारण ब्याजमा, त्यो म सिकाउँछु। अब यो तपाईँले बुझ्नुभयो होइन। अब आर त 6% कति आउँछ त, यहाँ तपाईँले 6% निकाल्नु भयो, त्यही हो भने हो 3.5लाई 2मा आइहाल्छ नि, किन नआउनु, आर भने 3.5 राखिन्छ भने। अब यहाँ कन्फ्युजन छ त, अब अर्को मेथडबाट पनि गरिदिनुपर्छ भने त म गरिदिन्छु, म त जे तरिका दिने। यसको अब आर यहाँ मान राख्दाखेरि 6% आउँछ, मैले गएर टाइम किल गरेँ। अब यस्तो क्वेसनमा अलिक गाह्रो क्वेसन कस्तो आउँछ त साधारण ब्याजमा भन्ने कुरा हो, अलिक डेफ लेभलको क्वेसन कस्तो आउँछ भन्नु। अब साधारण ब्याजमा अलिक गाह्रो भनेको चाहिँ कस्तो क्वेसन आउँछ भनेपछि अब यो अलि एडभान्स लेभलको चाहिँ वार्षिक 5% ब्याज दरमा 5 वर्षमा रु 770 ऋणमुक्त हुन वार्षिक, यो वार्षिक एनुअल पेमेन्ट, वार्षिक त पेमेन्ट कति गर्नुपर्छ, कति गर्नुपर्छ ल। तपाईँले 5 वर्षमा, 5 वर्षको अन्त्यमा 770 ऋणलाई चुक्ता गर्नु छ, ऋण मुक्त हुनु पाइन्छ। वार्षिक ब्याज दर 5% छ। तपाईँले वार्षिक एनुअल तपाईँको चाहिँ पेमेन्ट कति हुनु पर्यो, एनुअल पेमेन्ट कति हुनु पर्यो भन्नुहोस् त। पहिलो वर्ष त्यसले कति तिर्नु पर्यो, त्यो चाहिँ वार्षिक चाहिँ कति तिर्नु पर्यो एनुअल पेमेन्ट।
अब यहाँ हेर्नुहोस् है, तपाईँको जम्मा 770 रुपियाँ ऋण मुक्त हुनलाई 770 रुपियाँ तपाईँले तिर्नु पर्यो। वार्षिक कति तिर्नु पर्यो त ऋण मुक्त हुनलाई भनेपछि पहिला नम्बरमा वार्षिक पहिलो वर्षको पेमेन्ट, पहिलो वर्षको पेमेन्ट बराबर पी मानौ, इक्वल टु पी मानौ। अब दोस्रो वर्ष त अमाउन्ट के हुन्छ त भनेदेखि दोस्रो वर्षको पेमेन्ट चाहिँ के हुन्छ भन्दा ए हो नि त, A equal to P plus I हो। तपाईँको अमाउन्ट तिर्नु पर्यो नि त त्यो त। त्यो पेमेन्ट भनेर त के हो भने त्यो पहिलो वर्षको साउ र ब्याज हो, दोस्रो वर्षको, तेस्रो वर्षको, चौथो वर्षको, पाँचौँ वर्षको त्यसरी तिर्ने हो। अनि मात्रै त्यसको 770 त्यसले ऋण मुक्त गर्छ। भनेपछि पिआई भने त पिटिआर अपन 100, पिआई भने पिटिआर अपन 100। अब दोस्रो वर्षको भनेपछि पहिलो वर्षको त पी भइगयो, अब दोस्रो वर्षको ब्याज दर तपाईँको 5 छ, वर्ष 1 छ, यहाँबाट सुरु पहिलो वर्ष त उसले पी पेमेन्ट गर्यो पहिलो वर्ष सकिएपछि। अब दोस्रो वर्ष चाहिँ यहाँ पी कमन आयो, 1 प्लस are भने एक वर्ष, यो आर भने 5 हो, अपन 100 भयो, यो 100 त 100 एलसिएम भइगयो होइन। यसो गरौँ न, यो यहाँ चाहिँ यसलाई म तपाईँलाई पहिला यो एक वर्षको पिटिआर अपन 100 ब्याज हो। अब यसको 100 यहाँ, यसको तल 1 छ, यहाँ 100 एलसिएम आयो, 100ले पीलाई गुन्दा 100 पी भयो, प्लस पिटिआर अपन 100 भयो कि भएन। अब टी त तपाईँको एक वर्ष भयो, आर थाहा छैन, के टी त एक वर्ष भयो, आर 5%। अब यहाँ पी कमन आयो, पी कमन आइसकेपछि यहाँ हेर्नुहोस् है, अब 105 अपन 100 भयो कि भएन दोस्रो वर्ष। पहिलो वर्ष पी भयो यसको पेमेन्ट सामरा ब्याज गरेर, यो पी भनेको त सामरा ब्याज गरेर पहिलो वर्ष हो। दोस्रो वर्ष चाहिँ अब दोस्रो वर्ष भने यो पी पछि अर्को वर्ष एक थपियो। अब यसरी हरेकको हो। अब तेस्रो वर्षको पेमेन्ट ए बराबर यहाँ चाहिँ तपाईँको अब एका ठाउँ यहाँ 2 हुन्छ है, सबै तरिका त यही हो, मैले समय बचाएँ। अब यहाँ तेस्रो वर्ष भनेपछि पहिलो वर्ष यो एक वर्षको यो भइसक्यो, त्योभन्दा एक वर्ष बढी हो, यो चाहिँ 2 वर्ष, योभन्दा चाहिँ 2 वर्ष बढी हो यो। भनेपछि यहाँ पी 110 अपन यहाँ टिका ठाउँ 2 आउँछ, अरू त सेम भइगयो। भनेपछि अलि समय बचाइदिएँ मैले, 110 अपन 100। यो तेस्रो वर्ष। चौथो वर्षको पेमेन्ट ए बराबर, चौथो वर्ष भनेपछि यो पीबाट 3 वर्ष ना हो भनेपछि पी 115 बाई 100 हुन चाहिँ यसरी आएको हो, यहाँ 1 हो, यसमा 2 हो, यसमा 3 हो, अरू त उही नै भइहाल्यो। अब पाँचौँ वर्ष ए बराबर पी 120 बाई 100 आयो। भनेपछि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षको यो वार्षिक पेमेन्ट हो। किनकि पहिलो वर्षको पेमेन्ट भनेको त्यो पहिलो वर्षको ऋण कति छ थाहा छैन हामीलाई, अनि ब्याज कति छ पनि थाहा छैन, त्यही भएर हामीले पी मान्यौँ, त्यो चाहिँ पेमेन्ट पी मान्यौँ। अनि दोस्रो वर्ष यो पीमा नै त्यसको फेरि ब्याज लाग्ने भयो अर्को एक्स्ट्रा एक वर्षको, भनेपछि यसरी बढ्दै गयो। अब हामीलाई जम्मा कति वर्षमा, 5 वर्षमा। अब यहाँ हेर्नुहोस् है, यहाँ 5 वर्षमा तिर्नु, पहिलो वर्ष पी, दोस्रो वर्ष पी 105 बाई 100, अर्को पी यो इन्टु पी 110 बाई 100 प्लस पी 115 by 100 plus P 120 by 100। एक वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष गरेपछि यति ऋण चाहिँ मुक्त हुन्छ अरे। 770 यसले तिर्छ। अब यहाँ एकचोटि फेरि क्लियर हो है, मैले तपाईँलाई भने यो अलिक एडभान्स लेभलको यसरी सोध्छ, यो हेर्दा क्वेसन सामान्य भने यो ट्रिकी छ। वार्षिक 5% ब्याज दर छ, 5 वर्षमा 770 ऋण मुक्त हुनु छ भनेपछि तपाईँको ब्याजमा पनि त्यो पहिलो वर्ष कस्तो हुन्छ भने यो ऋण तिर्दाखेरि पहिलो वर्ष चाहिँ तपाईँले एउटा पे गर्नुहुन्छ, दोस्रो वर्ष त्यसमा पनि ब्याज लाग्छ, अर्को वर्ष त्यसमा पनि ब्याज लाग्दै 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 जाने हुन्छ। भनेपछि यो पहिलो वर्ष पी तिर्नुभयो, दोस्रो वर्ष चाहिँ एक वर्ष एक्स्ट्रा आयो, पहिलो वर्ष त पी भइसक्यो, त्यहीँ आइसक्यो। अब दोस्रो वर्ष चाहिँ तपाईँको एक्स्ट्रा एक वर्ष आयो, यो ए बराबर पी प्लस I हो, आईको फर्मुला पिटिआर अपन 100 हो, अनि टी एक वर्ष भयो। यो त 100 एलसिएम लिया हो, 100 एकाना 100 पी हो, यतापट्टि पी हो, अनि यो दुइटामा पी कमन आयो, 100 र 5ले 105 भयो। यो त यस्तो भएको त हो नि, 100 पी प्लस 5 पी अपन 100 छ, यहाँ पी कमन आएपछि 100 प्लस 5 अपन 100 भएको त हो, 105 भयो। अब यसमा 110 हुन्छ, 115 हुन्छ, 120 हुन्छ, सट्ट त्यसरी आइयो। अब यति गर्दाखेरि पहिलो वर्ष, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। अब यहाँ एलसिएम यो यसलाई चाहिँ मैले अब योभन्दा पछिको चाहिँ स्टेप यहाँनिर छ है। यहाँ अब यहाँ सबैमा 100 कमन आयो, यो 100 एकाना 100 पी, 100 पी 105 पी प्लस अब यो 110 पी प्लस 115 पी प्लस 120 पी बराबर 770। यसो तल एक छ। अब यो जोड्नुहोस् त, यो कति सबै जोड्दा कति आयो त? यो सबै जोड्दा यो 20 र 15ले 35, 10ले 45, 5ले 50 भनेपछि 100, 200, 300, 400, 500, 550 पी बराबर 770 इन्टु 100 क्रस गुणा गर्दाखेरि अब यो शून्य र शून्य काटो, 11 साता 77, 11 पञ्चे 55, यसलाई 20 पटक भनेपछि यसको पेमेन्ट चाहिँ वार्षिक पेमेन्ट 140 तिर्नुपर्छ। ल, यसले वार्षिक पेमेन्ट चाहिँ 140 तिर्नु पर्यो। यसलाई एक वर्षपछि यो पहिलो वर्षको अन्त्यमा पी तिरो, पहिलो वर्षको अन्त्यमा पी तिरेपछि दोस्रो वर्षको अन्त्यमा योभन्दा एक वर्ष बढी हो क्या नि, पहिलो वर्षको अन्त्यमा पी तिरो, अनि त्यसको दोस्रो वर्ष भने योभन्दा एक वर्षपछि होइन, यो पहिलो वर्षको अन्त्यमा तिरे यो, अनि पहिलो वर्षको एक वर्ष त्योभन्दा एक वर्षपछि त हो नि दोस्रो वर्षको, यो त यो पहिलो वर्षको लास्टको पी हो कि यहाँ ए पहिलो वर्षको पेमेन्ट भइसक्यो, अनि दोस्रो वर्षको त योभन्दा यो एक वर्ष, योभन्दा यो एक्स्ट्रा एक वर्ष हो कि त्यही भएर यहाँ एक भयो, अनि योभन्दा यो दुई वर्ष हो कि यहाँ दुई भयो, योभन्दा यो 3 वर्ष हो कि यहाँ 3 भयो, योभन्दा यो 4 वर्ष होइन। यसरी यो चाहिँ तपाईँको रु 770 ऋणमुक्त हुन, ऋणमुक्त भनेको चाहिँ सावा ब्याज सबै तिर्नलाई। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, यहाँ कन्फ्युजन भयो भन्नुहोस्। यो त हरेक वर्ष तिर्ने पैसाहरू चाहिँ फरक फरक हुँदै जान्छ पेमेन्ट। अब यसलाई यसरी, अब यसलाई छोटकरीमा चाहिँ अर्को तरिकाले गर्ने चाहिँ यसरी। अब अर्को तरिका सहिलो यो यसरी आयो बुझिहाल्नुभयो। यसलाई अब छोटो तरिका, अब छोटो तरिका चाहिँ यति गर्ने, सूत्र लेख्नुहोस् त। अब यो चाहिँ 100 ए, हेर्नुहोस् है, 100 ए अपन यो चाहिँ तिर्नुपर्ने यो पेमेन्ट 100 ए, ए भनेको त हाम्रो यो। अब कति छ समय, 100 T plus RT minus 1 upon 2। ल यो मान राख्नुहोस्, यो ए भने यो ए बराबर 770। अब are equal to 5%, T बराबर 5 वर्ष। ल यो तपाईँको वार्षिक पेमेन्ट 100 ए अपन 100 T plus RT T minus 1 upon 2। अब यही गर्नुहोस्, यो त 100 ए भने 770 अपन 100 टी, 100 टी भनेको हाम्रो 5 वर्ष प्लस are भनेको 5, टी भनेको नि 5, टी माइनस 1 भनेको 5 माइनस 1 अपन 2, यति हो। अब 100 इन्टु 770 अपन यो 500 प्लस, अब यसलाई मैले एकैचोटि गर्ने है, यो 5 1 गर्दा 4, 4लाई 2ले भाग गर्दा 2, यो 5 माइनस 1 अपन 2 भने 4 अपन 2 हुन्छ, यसले यसलाई 2 हुन्छ, 2 पञ्चे 10 पञ्चे यो चाहिँ के अरे यो 2, ए यो 2 या 2 पञ्चे 10 के अरे 5 पञ्चे 25 होइन 50, यो भने 2 भयो, 2 पञ्चे 10 पञ्चे 50। अब 100 इन्टु 770 अपन 550। अब यो शून्य र यो शून्य काटो, 11 पञ्चे 55, 11 साता यसलाई काटो 20 साता 140 आयो आएन, 140 आएन। ल यो पेमेन्टको फर्मुला यो हो। ल मजासँग मिल्छ यो पेमेन्टको सूत्र लेख्ने, ट्याक्क राख्ने, अनि तर यो त लेख्नु पर्यो, यो जम्मा तिर्नुपर्ने ऋण मिश्रधन बराबर 770, रेट 5%, टाइम 5 वर्ष, अनि वार्षिक पेमेन्ट भनेर सूत्र लेख्ने, ट्याक्क मान राख्ने, सिद्धियो, 5 5 आयो। अब तपाईँलाई मैले अर्को तरिकाले गराइदिएँ, अब तपाईँलाई दुई तरिकाले गराएपछि भएन, मैले हरेकको दुईवटा तरिकाले गराइदिएँ। यो फर्मुला जहाँ नि मिल्छ ठ्याक्क, वार्षिक पेमेन्ट गर्नुपर्नेमा आयो भने यसरी ठ्याक्क 5 5 आउँछ, क्लियर। अब यो यस्तो क्वेसनहरू तपाईँलाई यहाँ गराउँदै गराउँदै बुकतिर नि मैले देखाएको छैन, अनि जहाँ जहाँ झ्याप्प सोधिदिन्छ, खतम। अनि हेर्दा सामान्य लागे जस्तो लाग्छ, यो यसले चिप्लाइरहेको हुन्छ कि खास त्यही ऐनाको गरे जस्तो, यो सूत्र मिल्न रहे ऐना गरिदिनु ल।